फुल लोडेड छ यहाँनिर। दाइले यहाँ बनाउँदै हुनुहुन्छ। झिलिमिली झिलिमिली। ओए कस्तो आयो। Hello everyone, it's me Pratik, welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ साथीहरूलाई पुऱ्याउनको लागि। उनीहरू आएको चाहिँ 17-18 दिन जति भयो होइन। 17-18 दिन यति चाँडो गयो नि, मेरो लाइफकै सबैभन्दा चाँडो फास्टेस्ट गएको टाइम होला कि यो 17-18 दिन। दिन गएकै थाहा पाइनँ कि, रमाइलो पनि भइरहेको थियो होइन। अब गाइजहरूलाई अब आज म छोड्न जाँदैछु। मेरो प्याकिङ पनि अलमोस्ट रेडी पनि भइसक्यो। अस्ति भर्खरै पिक गरे जस्तो लाग्छ साथीहरूलाई एयरपोर्टबाट। अब आज छोड्न जाने दिन पनि आइसक्यो। आज हामी यहाँबाट चितवनदेखि काठमाडौँ जाँदैछौँ अनि म पनि जाँदैछु छोड्नको लागि। आजको भिडियोमा चाहिँ अब चितवन टु काठमाडौँ फेरि पनि भिडियो बनाउँदैछु, अन्तिमसम्म हेरिदिनु होला। त्यही नै हो। अब यहाँबाट चाहिँ अब निस्किन लागेको घरबाट। अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ। म चाहिँ घरबाट निस्केको, अब साथीको घर जान्छु अनि त्यहाँबाट चाहिँ हामी निस्किन्छौँ। हामी चाहिँ अब निस्किन लागेको, फुल लोडेड छ यहाँनिर। 4जना जान लाग्यो हामी यहाँबाट। अहिले चाहिँ यहाँ टायर बिग्रेर चाहिँ अहिले यहाँ टायर बनाउँदैछौँ। पङ्चर भए जस्तो भइरहेको थियो, त्यही भएर लिक्विड हाल्न लाग्यो टायरमा। दाइले यहाँ बनाउँदै हुनुहुन्छ। मेरो भ्याएपछि चाहिँ हामी निस्किन्छौँ एकछिनमा। हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ। चटपट खाँदैछौँ, चटपट बाँक्दैछ हाम्रो यहाँ चटपट। हामी चाहिँ मुगलिनबाट निस्क्यौँ। ल अब हामी यहाँबाट निस्क्यौँ सबैजना गाइजहरू, बसौँ बसौँ।
मुगलिन कट्न पाएको छैन, जाम सुरु भइसक्यो है। अब कति बेला पुग्ने हो जाम भनेर त्यस्तो जाम पनि होइन, त्यही बिस्तारै बिस्तारै रोक्दै हिँड्दै हिँड्दै गर्दा गर्दै रात परिसक्यो।
हामी चाहिँ अहिले यहाँ मलेखु कटेर अहिले यहाँ टक्क रेस्टमा बसिरहेछौँ। अनि त्यहाँनिर चाहिँ क्याम्प फायर भइरहेछ, रमाइलो भइरहेछ त्यहाँनिर। हामी यहाँबाट निस्किन्छौँ। ल अहिले हामी चाहिँ गल्छी आइपुग्यौँ, 7 बजिसक्यो। अब हामीलाई पुग्नलाई चाहिँ लगभग लाग्छ होला 2 घन्टा 3 घन्टा। नगरकोट बस्ने भनिरहेछौँ। अब हेरौँ के हुन्छ, बाटो खाली भयो भने त 2 घन्टामा पुगिएला होइन, 2 घन्टामा पुगिन्छ अब हामी।
ल फाइनल्ली काठमाडौँ आइपुग्यौँ हामी। गल्छीबाट काठमाडौँ आउनुलाई चाहिँ हामीलाई लगभग 1.5 घन्टा जति लाग्यो।
नै हो। ल होटल आइपुग्यो हामी। झिलिमिली झिलिमिली।
Every bond you break, every step you take, I'll be watching you. Every single day, every word you say.
हामी चाहिँ अहिले अब रुममा आइपुग्यौँ नगरकोटमा। अनि हाम्रो रुम चाहिँ यस्तो छ। हाम्रो रुम चाहिँ यो बाथरुम। यहाँबाट चाहिँ बाल्कनी। अँधेरो भएर केही पनि देखाएको छैन। भ्यू नाइस छ। अब खानासाना खाइसक्यौँ हामीले, अब चाहिँ सुत्छौँ अब एकछिनमा।
हेलो एभ्रिवान, हामी यहाँ होटेलमा, यहाँ होटेलबाट देखिने भ्यू चाहिँ यस्तो छ। देख्न सक्नुहुन्छ यहाँनिर हिमाल। अनि यो चाहिँ बसेको होटेल, यो चाहिँ हाम्रो रुम हो। आज चाहिँ हाम्रो यहाँ अब धेरै काम छ। आज साथीको कपाल रोप्नु छ सुरुमा त, अनि त्यसपछि सामानहरू अलि किन्न छ उनीहरूले। आज चाहिँ बजारतिर व्यस्त भइन्छ होला आज चाहिँ। अब लुगासुगा प्याक गरेर चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। ल अब निस्केको, निस्किनु पर्यो अब।
अहिले चाहिँ हामी चाहिँ साथीलाई त्यो कपाल रोप्ने ठाउँमा छोडिदिएर चाहिँ अहिले हामी यहाँ होटेल बाराहीमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ चेक इन गरेर हामी एकछिन बाहिर जानुपर्ने छ, काम छ अलिअलि सामानहरू किन्नको लागि। अनि साथी चाहिँ अब बेलुका नै हो अब कपाल रोपेर आउने भनेको, टाइम लाग्छ, 5-7 घन्टा लाग्छ भनेर भनेको थियो। अनि हामी त्यति बेलासम्म चाहिँ किनमेल गरेर चाहिँ हामी त्यति बेलासम्म कामसाम पनि भ्याइन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले यहाँ चेक इन गरेर सामान राखेर हामी चाहिँ निस्किन्छौँ अब एकछिनमा। ल हामी चाहिँ अब निस्किसक्यौँ है सामानहरू किन्नको लागि। अनि लगभग न्यु रोड पनि आइसक्यो। अनि सुरुमा चाहिँ हामी जाँदैछौँ कपडाहरू किन्नको लागि, म तपाईँहरूलाई देखाउँदैछु। अनि सुरुमा चाहिँ हामी कपडा सपडा किन्दा किन्दै अनि साथीले चाहिँ उसको पालो आयो भएर स्न्याप पठाइरहेको थियो, मैले त्यो पनि हालिदिएँ। अनि त्यसपछि हामी आयौँ यहाँ चरेसको सामानहरू किन्नको लागि। सो अहिले चाहिँ भर्खरै हामी रुममा आइपुग्यौँ। अनि यो चाहिँ पहिलाकै रुम हो। रुम यस्तो छ, टिभी भयो, यतातिर यस्तो छ यो चाहिँ। अनि यहाँबाट चाहिँ नाइस भ्यू छ। ट्राफिक ट्राफिक त्यही नै हो, यहाँबाट भ्यू मजा छ। अनि अब चाहिँ एकछिन फ्रेस हुन्छौँ, किनमेल सामान टन्नै किनमेल भयो। त्यही हो, साथी कपाल रोप्न गइरहेको छ, अब आएपछि कस्तो हुन्छ त्यसको थाहा छैन, अझै 5-6 त बज्छ होला भनेर भनिरहेको छ। अनि अब चाहिँ रुममा एकछिन फ्रेस भएर चाहिँ एकछिन फेरि बेलुकातिर निस्किन्छौँ पनि होला, खोइ के हुन्छ। सो त्यही नै हो। यहाँबाट देखिन चाहिँ यो चाहिँ नारायणहिटी है, यो त्यो नारायणहिटी। अब एकछिनमा म तपाईँहरूलाई माथिको भ्यू पनि देखाउँछु। त्यही हो। अहिले चाहिँ अब हामी साथीलाई लिन जाँदैछौँ। अघि फोन गर्दाखेरि चाहिँ 6 बजे भ्याइन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब कपाल रोपेको के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई।
ल न ल, ओए कस्तो भयो यस्तो दुखिरहेको।
हामी चाहिँ हस्पिटलबाट सिधै रुममा आयौँ। अलिकति गाह्रो नै भएको रहेछ यसलाई, अनि त्यही भएर हामी चाहिँ रुममै आइसक्यौँ। अनि खाना अर्डर गरेको थियौँ। अनि यो चाहिँ हाम्रो खाना, साथी सुतिरहेको थियो, हामी चाहिँ मस्त खाइरहेको थियौँ। बाहुबली थाली। मर्निङ एभ्री वान, अहिले चाहिँ ठ्याक्क 10 बज्न लाग्यो। अनि हामीले चाहिँ ब्रेकफास्ट गरेर चाहिँ अहिले अब एकछिनमा चाहिँ साथीको त्यो ड्रेसिङ गर्न जाँदैछौँ। हिजो चाहिँ अति नै दुखिरहेको रहेछ हेयर ट्रान्सप्लान्ट गर्दाखेरि, अनि त्यही भएर पनि हिजो खासै भिडियो बनाउनु पनि बनाइनँ मैले, अब गाह्रो भइरहेको थियो अब भिडियो बनाउनु होइन। अनि जस अहिले चाहिँ ठिक छ ऊ, अहिले चाहिँ हिजोभन्दा अलिकति बेटर छ।
जे होस् टाइम टाइममा चाहिँ यसरी स्प्रे गरिराख्नु पर्ने रहेछ गर्न चाहिँ, त्यो ड्राई नहोस् भनेर चाहिँ घाउमा।
अब चाहिँ हामी एकछिनमा ड्रेसिङ गर्न जाँदैछौँ साथीलाई लिएर। आज ड्रेसिङ गर्नुपर्छ भनेर बोलाइरहेको थियो अरे हिजो।
सो हामी चाहिँ अहिले यहाँनिर हस्पिटल आइपुग्यौँ ठ्याक्क। अनि साथीको ड्रेसिङ गरिदिँदै हुनुहुन्छ उहाँले। अनि यसरी पछाडिको स्काल्पबाट कपाल निकालेर चाहिँ अगाडि रोप्ने रहेछ। अनि उहाँले चाहिँ ड्रेसिङ गर्ने तरिकाहरू भनिदिइराख्नु भएको थियो। अनि मैले त्यही नै क्याप्चर गरिरहेको थिएँ। अनि त्यही नै हो गाइजहरू, अब भिडियो यति नै गरौँ होला। अनि मैले जे जे क्याप्चर गरेँ मैले त्यो चाहिँ ट्याक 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 मिलाएर हालेको छु। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सो त्यही नै हो, अब आजलाई यति नै गरौँ होला। Thank you so much guys for watching this video. Video मन पऱ्यो भने please to like, share, subscribe. त्यति भन्दै बाई बाई, सी you.